मेरो सम्हाल्ने मान्छे कोही नभएपछि मलाई त दुःख लाग्छ नि बाबु, के गर्नु।
अघि त म मर्छु भन्दै हुन्थ्यो, विष ल्याइदिउँ भनेको, ल्याइदे म खाएर मरिहाल्छु भन्दै हुन्थ्यो।
दर्शकबिन, 95 वर्षको माया तामाङ आमालाई आज हामीले घिउ पनि ल्याएको छौँ। यो घिउ एक डिब्बा दुई डिब्बा भनेपछि 2 केजी भयो। अनि 1 केजीको हर्लिक्स ल्याएको छौँ। अनि मम्मीले विशेष गरी जाँड रक्सी पहिला के खानुहुन्न। अब यो जुत्ता ल्याएको छौँ, यो चाहिँ भावना राईज्यूले लगाइदिनुहुन्छ अरे यो जुत्ताहरू, होइन? ऊ पर दिदीले भनेको है, नेहा गुरुङ बहिनीले पठाएको हो कि ठिक हुन्छ है हुँदैन, ट्राई गरौँ है। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँहरू यहाँ आमाको भिडियो निकै भाइरल भएको थियो, तपाईँले हेरिराख्नु भएको छ। यहाँ हाम्रो रवि किराँत पनि आउनुभएको छ। यहाँ कपडा पनि ल्याएको छौँ। खोबाजु,
के कपडा हो?
यो नि उहाँले भन्ने अनुसार चाहिँ यो पटुका होला, यस्तो खालको होइन।
यस्तो भन्नुभयो तपाईँले?
यहाँ हेर्नु त, यो खै
कस्तो खै?
हुन्छ,
कतिवटा हुन्छ चोली, ब्लाउज चोली कि कतिवटा हुन्छ?
खै कतिवटा हुन्छ त्यतिवटा लगाइदिउँला नि, कि भावनाले लगाइहाल्छ भनेर।
धेरै होइन नि, दुई तिनवटा हुन्छ।
भाइले लाउनु।
यो पनि ल्याएको है, शीतल हुने।
ए, यो त धेरै हुँदो रहेछ।
यस्तो छ क्या उहाँसँग, यो लाउनु हुँदैन क्या, त्यही भएर यी यस्तो लाउनुहुन्छ अनि सिलाएर
त्यो पनि ल्याइदियो होइन, त्यो ब्लाउज चोली त सिलाउनु पर्छ नि त।
यो त यो के हो यो चाहिँ?
यी पटुकी अब यस्तै मनपर्छ भन्नुहुन्छ, पटुकी नि
यो उयो यो यही
ए,
5को ल्याएको।
उयो लाउने हो क्या यता माथि।
यहाँ हेर्नुहोस् त, यो यस्तै यो पटुकी हो, पटुकी होइन।
यो चाहिँ
हो,
अब यो लुङ्गी
थुप्रै ल्याउनु भएको छ।
यो चाहिँ उहाँलाई थिएन नै, अनि त्यही भएर मागेको हो क्या मैले।
हो थिएन नै हो,
ठिक छ, ठिक छ।
यो चाहिँ अब सिलाएर दुई तिनवटा धेरै पनि हुन्छ होला।
त्यो चाहिँ दुई तिनवटा हुन्छ ल ब्लाउज होइन। अब यो
यो चाहिँ कस्तो खाले लाउने अब?
यो यस्तो हौ,
तपाईँले भन्नुभएको थियो नि, यो पछ्यौरा चाहिँ
ए, सिलाएर
यो सिलाएर
400-500 भन्नुहुन्थ्यो, त्यो 400-500 काम नलाग्ने चाहिँ यो चाहिँ अलिक राम्रै ल्याइदिएको बरु।
अलिक न्यानो हो।
न्यानो ऊ गर्मीमा हुने ठन्डीमा नि हुने क्या यो चाहिँ।
हुन्छ। होइन, मैले
उहाँले त्यही भन्नुभयो, अब के भन्नु त,
अब अर्कोचोटि आउँदा चाहिँ अर्को खालको ल्याउनु पर्यो।
चाहिँ अर्को खालको भनेको क्या,
अब त्यस्तै भन्नुभयो।
मैले चाहिँ अब अहिलेदेखिको पछिसम्म काम लाग्ने चाहिँ भनेको।
ल अब नि मम्मी के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ। ए नि
तपाईँको यो सबै तपाईँको लागि ल्याएको,
लुगा
यो कसले पठाउनु भएको भने नि युकेबाट नेहा गुरुङ हुनुहुन्छ, शेर्मा, नेहा गुरुङ शेर्मा हुनुहुन्छ। उहाँले 15,000 पठाउनु भएको थियो होइन। अनि यो सबै तपाईँको लागि कपडा सपडा होइन, अरू पनि छ अलिकति। ए नाम नखोल्नेमा नि पैसा आएको छ होइन, उहाँ चाहिँ अमेरिकाबाट हो। यो चाहिँ होइन नेहा गुरुङ शेर्माज्यूको त्यो यो सबै यो यी पैसा उब्रेको पैसा यहाँ छ। मम्मी लिनु त पैसा। यो चाहिँ फेरि निकै छ कि पैसा, निकै पैसा छ। यो चाहिँ नाम नखोल्ने अरे, अब यो चाहिँ नाम नभन्नुपर्ने,
कति हो?
जति होइन नाम नभन्नुपर्ने हो होइन। यो चाहिँ अमेरिकादेखि पठाएको हो, नाम चाहिँ नभन्नुपर्ने अरे। के भन्नुहुन्छ सबैलाई, सम्पूर्णलाई यसो सहयोग गर्नुहुनेले के भन्नुहुन्छ? म अब तपाईँ त 95 वर्ष पुग्नुभयो, अझै 5 वर्ष त बाँच्ने रहर रहेछ अस्ति भन्दै हुनुहुन्थ्यो।
धन्यवाद।
कहाँ 5 वर्ष, 10 वर्ष बाँच्नुपर्छ।
अब छोराले लगेन त के हो, यहाँ भावना राई छ नि त। लु यो एकछिन है,
बस्नु भयो।
मेरो यसले नै गर्छ मलाई।
अब एकछिन यो चाहिँ तपाईँले लगाइदिनु अरे, एकछिन हेर्ने अरे कस्तो देखिन्छ। च्याट्टै लगाइदिनु मम्मीलाई।
पछ्यौरा त म पो ओढिरहेको छु।
एकछिन एकछिन, सँगसँगै सुहाउँदैन आमालाई।
ल आमा मामा उयो हेर्नु त कति राम्रो
मै किन गर्नुभएको?
अरे लु सुहाउँदो रहेछ हौ।
गर्मी छ।
मम्मीलाई चटक्कै सुहाउँदैन। लु आउनु यहाँ, यहाँ लट्ठी यसो हो, त्यो पैसा त्यही छ।
यता बस्नु, पैसा त्यहाँ केही हुँदैन, उसको त्यो
कहाँ छ?
बा
पैसाकै ब्याग हो।
अब सहयोग गरेर अलिक ल ल ठ्याक्कै दुख्यो, दुख्छ केही?
आया आया।
यहाँ आउनुभएको
हिजो हस्पिटल जानुभएको थियो मम्मी? हिजो हस्पिटल जानुभएको थियो? हस्पिटल कुन हस्पिटल जानुभयो?
कामलाई खाना खानु।
बिमारी हुनुहुँदछ आमा त बिचरा, बिमारी थियो हिजो हस्पिटल जानुभयो?
ए मेरो हजुर
कहाँ लानुभयो हस्पिटल?
हस्पिटल पुलपारी, पुलपारी मेडिकल।
ए के भएको थियो अरे?
उहाँको यस्तो फ्या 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 उ भयो सास, ऊको सास होइन, अनि त्यो के पो भन्छ, एकछिन ढिलो भएको भए तपाईँहरूले तल लानु पर्थ्यो भनेर भन्नुभयो।
ए सास मात्रै फेर्न कि।
एकछिन त साह्रो हुनुभयो, अनि त्यस पछाडि दबाई चढाउनु थालेपछि चाहिँ ठिक भयो।
त्यो अनि उहाँको छोरा आएन अस्ति हामी यहाँदेखि आउँछु भन्दै थियो त।
छैन उहाँको छोरा आउनु हुँदैन होला, त्यो छैन आउँदैन तपाईँको छोरा भन्दाखेरि बेहोस भइहाल्नुहुन्छ। फेरि एकजना आउनु भएको थियो होइन, हस्पिटल लानु पऱ्यो भनेर सम्झेको होइन भनेको, बिरामी हुनुहुन्थ्यो। एकछिनमा एकजना दाइ काका आउनुभयो र तपाईँको छोरा आउँदैछ मैले भिडियोमा देखेको छु भनेपछि त बुढी त चङ्च हिँड्नु थाल्यो त, स्पिड कुद्नु थाल्यो। अनि त्यहाँदेखि फेरि अनि भरे फेरि साह्रो हुनुभयो त्यो दिन लगिनँ, मैले तपाईँलाई भनेको थिएँ नि। अनि त्यसपछि भोलिपल्ट फेरि साह्रो हुनुभयो अनि लगेको।
तर छोरा आउँदैछ अरे मम्मी, छोरा आउँदैछ।
नाति नाति
ए नाति आउँदैछ, नाति पनि आउँदैछ, नाति दिदीको छोरा नै आउँदैछ।
दिदीको छोरा, दिदीको नाति।
यो ठिक हुन्छ कि हुँदैन यसो चेक गर्नु त, लगाइदिनु त आमालाई। यस्तो जुत्ता लाउनु छ आमा? यो
लाउनुहुन्छ आमाले, पहिला लगाएको हो खै
ए
होइन, उहाँको जत्रो तपाईँको जत्रो ल्याउनु भनेको
होइन सार्दा नि हुन्छ नि, त्यहाँबाट दोकान दिएको हुन्छ। ठुलो रहेछ खुट्टा त, ठुलो अरे ल सानो हुन्छ, त्यही दोकानमा सार्नु ल, यहाँ पर किनेको ल।
नहुने रहेछ।
सुन्नुभयो, मलाई पनि चिन्छ ल।
हुन्छ हुन्छ,
यो नि सुन्नु त भावना बहिनी, यो जुत्ता होइन, यो 2 किलो घिउ, यो 1 किलो हर्लिक्स, यो पटुकी, यो चौबन्दी, यो पछ्यौरी अनि उब्रेको पैसा चाहिँ कसले पठाउनु भएको भनेर नि युकेबाट नेहा गुरुङ शेर्मा हुनुहुन्छ, उहाँको मम्मीले पठाएको, तर नेहा शेर्मा उसको छोरीले, उहाँको छोरीले चाहिँ पठाउनु भएको।
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ? आमाले पठाउनु भयो?
म त धन्यवाद भन्न चाहन्छु, किनभने धेरै धेरै नै धन्यवाद। उहाँसँग छैन लुगै, अब देखिहाल्नुभयो खै, यी यस्तो मात्रै छ नि,
ए ए अँ यस्तो खै त्यही मात्रै हो।
अब नल
यस्तो मात्रै छ उहाँको। यो पनि
अनि यहाँ हेर्नु त, यहाँ च्यातेर।
एकजना दिदीले सिलाइदिनु हुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, त्यही भएर छैन।
ए लो लो, ए पर्दैन, यो
ए त्यसो भए उहाँ
लुगा मात्रै।
चाहिँ फालिदिनु, यो चाहिँ तर के के पुस्ने अब
अनि यस्तो पनि लाउनु हुँदैन अरे फेरि, जबरजस्ती लगायो।
यो अब ब्लाउज सिलाउनु न,
अनि त्यही भएर यो
थुप्रै छ नि त।
यो सादा सादा माग्नुभएको।
मागेको हो। हजुर
जस उहाँले समयमै धर्म गर्नुभएछ होइन त?
हजुर, मैले अब कोही कोही उहाँको नभएपछि फेरि छोरा पनि छ भन्ने भयो, त्यही भएर मात्रै तपाईँहरूलाई छोरा खोजीमा भनेको। खै छोरा नि कता जानुभयो आयो।
ल यो मम्मी यो चाहिँ लिनु कि, यो चाहिँ नाम नखोल्ने मान्छेको है पैसा है, यहाँ चाहिँ नाम नखोल्ने सुटुक्कै दिनु भन्नुभएको छ होइन। अब उहाँले चाहिँ अब गोप्य रूपमा गर्नु खोज्नु भएको होला, अमेरिकाबाट हो, नाम नखोल्ने अरे अब।
झोला यहाँ छ,
अनि नि मम्मी यहाँ ए झोलामा लाउनु न पैसा त, यहाँ यहाँ
उहाँको झोला यही हो।
खोइ
ए झोला यहाँ लाउनु, यो झोला ए पैसा लाउने झोला यहाँ रहेछ त मम्मीको, यहाँ अघि नै लगाएको छ, ए यहाँ नि लगाएको रहेछ पैसा, ए यहाँ लाउनु त पैसा
त्यो त दिनु पनि हुँदैन, अघिको त्यहाँभित्रको नि भित्र छ अर्को।
अर्को नि छ। अनि नि मम्मी अब यति सहयोग गर्नुहुन्छ, धेरैले अझै सहयोग गर्नुहुन्छ होला होइन, किन सहयोग गर्यो जस्तो लाग्छ मम्मी तपाईँलाई?
कोनि खोइ
अघि त म मर्छु भन्दै हुन्थ्यो, विष ल्याइदिउँ भनेको, ल्याइदिए म खाएर मरिहाल्छु भन्दै हुनुहुन्थ्यो। कहाँबाट ल्याउनु विष, चोरेर ल्याउनु भनेको, ल्याइदिएन आफै खान्छु भन्नुहुन्छ।
त्यसरी भन्नु हुँदैन नि,
मेरो सम्हाल्ने मान्छे कोही नभएपछि मलाई त दुःख लाग्छ नि बाबु, के गर्नु।
छोरा आउँदैछ अरे त।
एउटा छोरा जन्मियो, एउटा छोरो जन्मियो, त्यसको समयमा त्यसको बाउ मऱ्यो, त्यसको वर्षपछिमा आमा बोजू मऱ्यो। त्यो नानीले मैले छोराले कति दुःख गरेर हुर्कायो, कति दुःख गरेर हुर्काएँ मैले। उकालो ओह्रालो बोकेको बोकेको गरेर होला, 4 आना पैसा दिएर पनि मान्छेले बोक्नु लगाएँ मैले त्यसलाई मैले बोक्नु, खोइ हामी बोक्छ आमा भनेर भन्यो त्यो ढाक्रियाले।
ए
अनि त्यो नानी 4 आना पैसा दिए, लु चिया खै भने 4 आना पैसा दिएर पनि बोक्नु लगाएँ मैले। मैले यति दुःख गरेर हुर्काएको त्यो छोराले मलाई हेर्दैन अहिले।
अनि हामीले पनि त तपाईँको छोरा अब तपाईँ त 95 वर्ष पुग्नुभयो होइन, 70 वर्ष पछाडिको छोराले भेटाइदिएकै त हो, हामीले भेटाइदिएको हो नि त होइन आमा, भेटाइदिएको हो।
दिएकै हो।
हामीले त धर्म गरेको, तपाईँको छोरा उल्टै रिसाएछ मिडियाले किन त चाहिँ
10 दिनमा आउँछु भन्नुभएको थियो, आज 9 दिन भयो।
आउँछ होला, आउँछ होला,
अब भोलि 10 दिन हुन्छ, त्यतिखेर त्यहाँदेखि चाहिँ अब आउनु, त्यहाँदेखि चाहिँ आएन भने चाहिँ आउँदैन भन्नुपर्छ। म 10 दिनको म्याद दिएको थियो नि त अस्ति आउँदाखेरि, अनि अब त्यो 10 दिन अब भोलि पर्सि पुग्छ, त्यहाँदेखि नै आएन भने चाहिँ आउँदैन नै सोच्नुपर्छ।
आउँछ होला नि हौ आमा। उहाँ नि 60-70 वर्ष पुगिसक्नुभयो
उहाँको मेरै बास र गाँसको ठेगान छैन, म मेरो आमा लानु सक्दिनँ नै भन्नुभएको थियो।
होइन। उहाँ क्रिस्चियन धर्मको रहेछ, क्रिस्चियन धर्मको धर्माती हुनुपर्ने मेरो विचारमा।
र पनि अब मैले त त्यो भनेको, क्रिस्चियन धर्म तपाईँहरू राम्रै धर्म मान्नुहुन्छ, तर यसरी तपाईँलाई तपाईँको आमालाई देखौँ लाग्दा तपाईँ देख्नुहुन्थ्यो, आमाले चाहिँ तपाईँलाई नदेखेको रहेछ भनेर कराउँदै लिएँ तलबाट। यसो आउँदाखेरि दुईजना वाद विवाद हुँदै आयौँ, किनभने यो बाटो हिँडेको भन्नुहुन्छ नि,
सत्य कुरो यो मिडिया, सत्य कुरो यो मिडिया नदेखाएको भए आउँथ्यो त, यत्रो वर्ष नआएको मान्छे।
आउनुहुन्न थियो यत्रो वर्ष नआएको मान्छे होइन। मैले हजुरहरूलाई म बोलाउँदिनँ नि थिएँ, किनकि आमाले छोरा छ भनिसकेपछि चाहिँ त्योभन्दा अगाडि थाहा थिएन, योभन्दा 10-15 वर्ष अगाडि थाहा थिएन। एक 15-16 महिना भयो छोरा आउँछ भनेर यही प्लेटफर्ममा कुरेर बस्नुहुन्थ्यो। दिउँसो भएपछि बेलुका भएपछि नआएपछि आमा बरबरिँदै भित्र जानुहुन्थ्यो। त्यसपछि ठ्याक्कै बिर्साउनु भयो छोरा पनि।
त्यहाँदेखि पक्कै छोरा छ कि जस्तो नि लाग्यो तपाईँलाई?
छोरा छ भनेर चाहिँ तपाईँहरूलाई मैले खबर गरेको हो।
खबर गरेको। अब 60-70 वर्ष छोरा र आमाको भेट थिएन छ।
थिएन,
कति वर्षको थियो छोरा बिहे गरेको थियो छुटिँदाखेरि?
थाहा नै थिएन हामीलाई।
छोरा, तपाईँको छोराको नाम के पो भन्नुभयो?
छेवाङ।
छेवाङ, छेवाङ तामाङ। तपाईँसँग छुटिँदा कत्रो थियो?
ठुलै थियो नि।
ए अँ
त्यो बुहारीले गर्दामा छुट्याएको नि।
ए
बुहारी आएको।
किन छुटेको बुवाले त?
बुहारी राइनी अरे।
खोइ किन छुट्यो किन?
अनि बुहारीले चाहिँ के भन्यो तपाईँलाई, के गर्यो र छुट्टिनु भयो?
बुहारीले के पनि भनेन पनि, छोराले पनि के पनि भनेन पनि। यही कोशी बगार महिना थियो, त्यहाँदेखि उनीहरू निस्केर हिँडेको हिँडेकै भयो।
हिँडेको केही नभनी हिँड्यो।
यही मूलघाटबाटै निस्केको
ए मूलघाटबाटै
अनि उहाँ पनि कडा हुनुहुन्थ्यो नि त, अनि त्यही कराउनु भयो, के के वाद विवाद भयो होला अनि जानुभएको होला, अब बिर्साउनु भयो होला नि।
कराएन, कराएको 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 के पनि गरेन।
बिर्सनु।
अनि जे कराउँदा पनि अनि आमा भनेको आमा हो नि त।
आमा त आमै हो नि त नि, सबै यो नेपालले बेच्दा नि आमा किन्नु पाइँदैन, सबै किन्नु पाइन्छ, आमा किन्नु पाइँदैन।
आमा त आमै हो, मैले पनि त्यही भन्छु, आमा त आमै हो। तपाईँको आमा अहिले नानी भएको छ, पहिलाको रेसिपी बोकेर तपाईँ नआउनु भन्छु।
एउटै छोरो जन्मेर एउटै छोरोको भरोसमा म बसेको। त्यसको बाउ मऱ्यो 6 महिनामा, त्यो जन्मेर 6 महिना बाउ मऱ्यो, 1 वर्षमा त्यसको बोजू मऱ्यो। अनि त्यसको सन्तान पिर्ती बुढो खालहरूले यो हाम्रो सन्तान होइन भनेर भन्यो। अनि मेरो फुपू पर्ने थियो, यत्रो खुकुरो ल्याएर कसको सन्तान होइन रे पिर्तीको खाल, यहाँ आइज, यहाँ आइज पिर्ती, तेरो सन्तान देखाइदिन्छु म यहाँ।
फुपूले सपोर्ट गरेछ।
मेरो फुपूले त्यस्तो भन्यो। त्यस्तो भन्दाखेरि हामी गल्ती भयो, यो जिब्रो भने हात नहुने जिब्रो म गल्ती भन्दो रहेछ, काकी आमा माफ गर्नु होला भनेर ढोग्यो।
है। अनि तपाईँको छोरा आउने बाटो कुरिराख्नु भएको रहेछ नि तपाईँ त। आज आउँछ कि बा? आज आउँदैन न, भोलि 10 दिन भनेपछि भोलि आउँछ होला।
हो नि।
10 दिन 10-12 दिन काटिसक्यो।
भोलि आउँछ।
अब यो भिडियो नि हेर्छ होला छोराले। अब छोरा चाहिँ मिडियाबाट चाहिँ गुनासो नगर्नु, मिडियाले त कति कुराहरू जुटाउँछ पो त होइन, कति हामीले सहयोग गर्नु। बिमारी भयो, बिमारी हुँदा कसले सबै हार गुहार गएर सहयोग गरेको या रवि किरणले पैसा पठायो होला।
हामीले होइन, मैले हजुरहरूले नबोलाएको भए अस्ति एकछिन भेट्नु पनि आउनु हुँदैन थियो अरे, आफै भन्नुभएको।
हो। अब
म आउँदिनँ थिएँ, बहिनीले कमेन्ट नराम्रो नराम्रो बहिनीले खोजी गर्नुभएछ, अनि त्यही भएर मात्रै आएको हो।
यहाँ सुन्नु, बस्नु न। मैले चाहिँ आज मात्रै खुलासा भयो कि उहाँको बुहारी पनि राइनी रहेछ कि। अब उन त माया तामाङ हो, उहाँको छोराले तामाङ राइनी रहेछ, अनि पो तपाईँलाई माया गरेको रहेछ त। अहिले बुझ्दाखेरि है ए हो हो।
आमै हो, त्यही रैनीको हातको पानी नखाएर चाहिँ यता छुटेको अरे, उहाँले नै भन्नुभएको क्या, मेरो बुहारी राइनी थियो, म उसको हातको पानी पनि खाएन, म घिन लाग्यो भनेर आउनुभएको।
यता रहने त्यही भएर यता पनि रहने हो।
अब ऊ राइनीले स्याहार्नु परिरहेछ नि होइन।
त्यसो पनि नभनौँ,
चाम्लुनी राइनी अरे।
त्यसो न पहिला कुरा नभनौँ।
त्यसो पनि नभनौँ, पहिलाको कुरा नभनौँ। अनि के बोजू, अस्ति दिन तपाईँ बिरामी हुनुभयो नि त, हिजो अस्तिको दिन हो?
अस्तिको दिन
हिजो अस्तिको दिन
अस्तिको दिन साह्रो बिरामी हुनुभयो, सास फेर्न धड्कन कति पर्सेन्टमा मात्रै आएको थियो अरे?
कति 50 1 52
52, 100 हुनुपर्ने 52मा मात्रै आएको थियो क्या।
52 मात्रै तर्सेर हामी त अब ल एम्बुलेन्स बोलाउनु कि के गर्नु, हैरान भयौँ।
स्या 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 भएर
अनि फेरि एकछिनमा बढ्दै बढ्दै दबाईहरू चढाउनु भयो, अनि बढ्यो।
ए अँ
दबाई चढाउनु भयो अनि उता लानुभयो। ए ल, यो अनि यस्तो भयो भनेपछि चाहिँ एकजना हाम्रो पनि सरले पठाउनु भएको थियो, वाइबा लिम्बूले, उहाँले चाहिँ 5000 पठाउनु भएको थियो। उहाँ यही धनकुटाकै हुनुहुन्छ, कता जस कुन देशमा हुनुहुन्छ, वाट्सएप गरिदिनु होला। हामी फेरि तपाईँहरूको नाम चाहिँ वाचन गर्नेछौँ छुटेको टुटेकोहरू। त्यो 5000 चाहिँ हिजो मैले भावना त्यहाँ क्लिनिक हो, उहाँले नै त्यो चाहिँ क्युआर पठाइदिनु भयो उहाँले।
हजुर,
अनि मैले चाहिँ हिजो त्यो पैसा चाहिँ औषधिमै हो त होला नि होइन, त्यहाँनिर मैले खर्च गरेको छु।
एकदम सस्तो लिनुभएको हो त्यहाँ पनि, किनभने होइन उहाँको बेड चार्ज
सस्तो लिनु
पैसा थिएन नि,
नभए त्यतिकोमा नभएको पनि 20,000 जति जान्छ होइन। तर उहाँहरूले आमासँग छ पैसा, तर पैसा लाग्छ भनेर
पैसा पनि थिएन होला आमासँग।
कति छ र त्यहाँ बिचराका कति नै छ र?
मानेकै थिएन उता, म तिर्छु भन्दै लगेको।
ए
यहाँ छ अस्तिको पैसा
होइन, त्यही अलिअलि त होला, अनि सकिन्छ भनेर होला नि त।
अहिले त निकै भयो, निकै भइसक्यो पैसा, मैले अघि
6-8-9 हजार छ, 9,000 जति छ छुट्टै, उसको
जे भए पनि।
दिएँ नि त।
फाल्टै अस्तिकै।
ए ए ए
अब यहाँ आमाले अब हेर्नु चाहनुहुन्छ होला, यहाँ मलाई फोन गरेको थियो होइन, म फोन गर्छु उहाँलाई।
त्यही चाउमिन चिसोहरू खानुहुन्छ।
अनि आमाले त्यो कपडा एउटै मात्रै लाएर भिडियो।
9,000 जति छ उहाँको, 9-10 हजार नै छ पहिलाको।
ए 9-10 हजार छ। ल यो राख्नु, भावना भरले दिनु जिपमा, अहिले चोरेर लगिदिन्छ।
ल नमस्कार है बहिनी।
हुन्छ अहिले म त राख्दिनँ। नमस्कार।
नमस्कार नमस्कार भाइ, नमस्कार बोजू, बोजू आमा नमस्कार है।
यता पनि
ल हेर्नु है यहाँ, ल यहाँ
आमा नमस्कार अरे।
यता उता उता सुन्नु, उता हो।
सेवा नमस्कार, नमस्कार भन्नु मम्मी,
बहिनी हजुरलाई पनि नमस्कार।
नमस्कार
तपाईँलाई पैसा पठाइदिनु हुने
नमस्कार,
पैसा पठाउनु।
हुँदै हो
मेरो छोरीले हजुरलाई बोजू जस्तो सम्झेर पठाइदिएको छ।
पक्रिनु।
फलफुल खानु, फेरि पनि हजुरले बाँच्नुहोस्, फेरि पनि सहायता गर्छु भनेको छ है।
भन्नु अडियो राख्नु न, आउँदैन।
नेहा गुरुङ शेर्मा युकेबाट।
सबै हजुरलाई हेर्ने सबै मिडिया अनि हाम्रो बहिनी सबैलाई आशिष दियोस् बोजू।
नमस्ते हुँदैन।
धन्यवाद भयो बाबु, धन्यवाद भयो।
हजुर हजुर, सुब्बा हो जिम्बू।
यहाँ हेर्नु दिदी, यहाँ यी 2 किलो, 2 किलो, यो 2 किलो ल्याएको छु घिउ, 1 किलो हर्लिक्स भन्नुभयो 1 किलो, अनि पटुकी यो चौबन्दी चाहिँ सिलाउने छ, 2-3 हुन्छ, 6 मिटरको ल्याएको, 2 4 5 कतिवटा हुन्छ, यो सिलाउनु पर्ने रहेछ।
लुगाहरू 2-3 4-5 वटा हुन्छ, चारवटा चारवटा हुँदैन।
अनि जुत्ता ल्याएको छु, कालो जुत्ता, अनि पटुकी ल्याएको छु, यो पछ्यौरा पनि ल्याएको छु, यो गर्मीमा पनि हुने तातो पनि हुने पछ्यौरी।
हुन्छ
अनि उब्रेको पैसा दिएको छु, 15,000 पठाउनु भएको थियो।
त्यो अङ्कलले मात्रै गर्नुहुन्छ, म तपाईँलाई गर्छु बोल्नु न।
भाइ, तपाईँहरूलाई पनि धेरै धेरै भगवान्ले ईश्वरले आशीर्वाद दियोस्। भाइहरूलाई तपाईँहरूले गर्दाखेरि सबैको ज्यान बचेको छ।
हस् भन्नु, हस् भन्नु।
बोजू आदि बाँच्नुहुन्छ है बोजू, फलफुल खानु। फेरि पनि म काठमाडौँ आएपछि सम्पर्क गर्छु।
फलफुल खानु भन्दैछ काठमाडौँ आएपछि
बहिनीलाई धेरै धेरै धन्यवाद, हाम्रो मिडिया भाइलाई।
हवस् बाबु हवस्, धन्यवाद भयो।
फेरि पनि यसो पठाइदिन्छ अरे पछि, अलि पछि पठाइदिन्छ अरे। अब
धन्यवाद भयो बाबु।
उहाँको छोरा आउँछ कि भन्ने बाटो कुरिरहेको छ, हिजो बिमारी भएछ अस्तिको दिन, अनि हस्पिटल लगेको, यहीँ हामीले पैसा पठाएर हस्पिटल लगेको, छोरा आउँछ कि भनेर यहाँ ऊ यहाँ बाटोमा हेरिरहन्छ अरे, छोरा आउँदैन अनि बिमारी भइहाल्छ, अनि तिम्रो छोरा आउँदैछ भनेपछि फेरि निको हुन्छ अरे फेरि।
ल ल, मिठो मिठो खानु है बोजू। हजुर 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 बोजू तपाईँको छोरा नै त, तपाईँको छोराहरू नै उहाँहरू है, तपाईँलाई ल्याउने छोरीहरू नै उहाँ तपाईँको छेउमा बस्ने छोराहरू तपाईँहरूको छेउमा बसेर संसारलाई चिनाउने।
हो यो सकिने हो क्या।
तपाईँ बाँच्नुहोस्, मिठो मिठो खानुहोस्। उहाँ तपाईँको छोरी नातिनी, यहाँ तपाईँको नाति छोराहरू, उहाँहरू नै त तपाईँको छोरा नसम्झिनु, उसको पनि मजबुरी होला। त तपाईँलाई हेर्ने त सबै छ नि बोजू, टेन्सन नगर्नु।
ल हुन्छ दिदी, म यहाँ अलिकति गाडी कुदेर केही सुनिनँ, भरे हजुरलाई त्यहाँ भिडियो पठाउँछु है।
ल ल भाइ, ल ल।
ल ल। दर्शकवृन्द, तपाईँहरूले सबैले सहयोग गर्नुहोला आमालाई, 95 वर्ष पुगिसक्नु भएको छ र उहाँको छोराले पनि लाने कुरा त छ तर आउनुभएको छैन। अब आमाभन्दा ठुलो कोही पनि होइन, पैसाले त सबै थोक किन्नु पाइन्छ, तर आमा र बाउ चाहिँ किन्नु पाइँदैन संसारमा। तपाईँको जतिसुकै तपाईँसँग सम्पत्ति सबै थुपार्नुहोस्, तपाईँको आमा कहिले पनि किन्नु सक्नुहुन्न। त्यस कारणले उहाँको छोरा पनि अनि भेट भएको थियो नि त छोरासँग, तर छोराले लगेन नि त, 5 रुपियाँ पैसा दिएन भने गुनासो गरिरहेछ आमा।
चारना अरे आज त चारना भन्नुभयो।
मम्मी गुनासो साह्रै छ नि छोरासँग नि, के को गुनासो छ? पैसा पनि दिएन छ नि,
खोइ मैले 4 आना पैसा पनि ल आमा चिया खा भनेर दिएन।
के गर्नु साथी सतारी
दिएन है। तर 4 आना पैसा नदिई गयो भने गुनासो अस्तिको भिडियो, 4 आना पैसा हुँदैन नि मम्मी, अहिले त
चारना पैसै त हुँदैन आजकल, अनि त्यही भएर होला नि।
अनि हो हो
हुँदैन, 5 रुपियाँ चाहिँ हुन्छ है, 5 रुपियाँ त दियो होला।
लुगा चाहिँ धोएर सफा राखिदिनु ल, मेरो आमालाई नुहाइदिनु चाहिँ भनेर जानुभयो मलाई।
ए अराएर मात्रै? आमा कस्तो
हस् भनेको,
होइन बुहारी जस्तै
छोरा रहेछ।
हस् भने।
खाने होला नि त तपाईँहरूलाई नि।
खै के थाहा न थाहा भएन म त।
लुगा चाहिँ राम्रो धोइदिनु, सफा राखिदिनु भन्नु।
सफा राखिदिनु, मेरो आमालाई नुहाइदिनु भन्नु, हस् भन्नु,
लु हेर्नुहोस् त, अनि आमा के भन्ने होला नि बापरे।
नुहाइदिनु है भन्नुभयो।
अब
के भने के भने खोइ।
अब फोहोरै फोहोर हुनुहुन्थ्यो, मैले नुहाएर होइन नुहाइ धुवाइ गरेर त्यतिकै हिँडाउने भएको बनाएको थिएँ। त्योभन्दा अगाडि झन् कस्तो डुल्नुहुन्थ्यो।
त्यो भित्र चाहिँ के गफ गर्दै हुनुहुन्थ्यो उहाँको छोरा र उहाँ चाहिँ? ठ्याक्कै त्यो भित्र चाहिँ
खै भित्र त राम्रो गफ त गर्नु भएन।
होइन?
के गर्नु,
राम्रो गफ त म त यहाँबाट छोडिदिएको। म को हो, मेरो नागरिकता खोइ भन्दै गरेको सुनेँ होइन, म हेरिनँ पनि होस् भने।
नागरिकतामा त बाउको नाम पो लेखिन्छ त, आमाको नाम पनि लेखिन्छ र नागरिकतामा?
खै सानोमै छोड्नुभयो, अहिले छोरा चाहियो भनेको चाहिँ सुने, अरू कुरा त सुनिनँ के के गफ गर्नु,
बाउले मात्रै न
त्यत्रो अनि जन्माएर हुर्काएर त्यस्तो गर्छ।
त्यति चाहिँ भन्नुभयो। तर मैले त्यहाँ पछि निस्केर मैले सोधेँ नि, तपाईँले तपाईँको आमाको जतिसुकै पहिलाको
कमी कमजोरी
कमी कमजोरीलाई मनमुटाव नगर्नु, ननिकाल्नु, अब त तपाईँको आमा त नानी भइसकेको छ भनेको, यसै भनेको।
निकाल्नु भन्छ हो त नि। अब पञ्चन
तपाईँको आमाको अब रिसिभी नलिनु, नानी भइसकेको छ, अब त कुरै नगरे पनि हुन्छ,
होइन, आमा देख्नु नै भाग्यमानी हो पहिलो कुरो।
त्यसै भनेको मैले त, त्यति चाहिँ भनेँ।
बुढा र बुढी, बुढा र बुढी एउटै
त्यही त नि।
अब यो बाटो सबै हिँडेको अरे, यो बाटो हिँड्दा यहाँ आमा देख्थ्यो होला, कहिले झट्टी हान्दै गरेको देख्थ्यो होला, कहिले कुकुरहरू हिर्काउँदै गरेको देख्थ्यो होला, कहिले मान्छे हिर्काउँदै गरेको देख्थ्यो होला, देख्नुहुन्थ्यो होला भनेको मैले त यसै भनेको।
हुन्छ नि त पछि त।
अनि के भन्यो, देखिनँ भन्यो?
देखिनँ भन्नुहुन्थ्यो। फेरि अहिले आएको हिँडेको भन्नुहुन्थ्यो, अहिले फेरि होइन म हिँडेकै छुइनँ भन्नुहुँदै थियो।
अनि एक्कासी चाहिँ भिडियोमा देखेपछि आयो।
अब नि यो घिउ चाहिँ कति दिनमा सक्नुहुन्छ मम्मी?
तर मैले
यो घिउ कति दिनमा सक्नुहुन्छ? यो त पुरा भोरी पो छ त, दुईवटा छ यस्तो, उता पनि छ तल पनि छ। खानुहुन्छ घिउ त?
खान्छु नि घिउ त।
यो खराको हो, फेरि पनि खराउनु नि।
फेरि खनाउनु
होइन कुन त खराउँदा खराकै हो,
नखराउँदा नि हुन्छ,
नखराइ नि हुन्छ, त्यत्तिकै खानुहुन्छ,
नखरा हुन्छ यो डेरीको
हो डेरीको खराको हो। यो हर्लिक्स पनि खानुहुन्छ मम्मीले? यस्तो हर्लिक्स खानुहुन्छ?
खानुहुन्छ। अस्ति किनेर ल्याइदिएको छ।
यो होइन तातो पानीमा घोलेर
भावनाले पनि खानुपर्छ कहिले कहिले।
म खाँदिनँ है,
खान्छ नि
मटी भएर खानुपर्छ,
भयो, म त खाँदिनँ, म त्यत्तिकै मोटो छु,
म जस्तै मटी भएछ, म जस्तै
खाँदिनँ म त।
मटी भएछ भावना होइन?
दुईजना।
उहाँले सेयर गर्नुहुन्छ?
यो नभए त म पानी खानु पनि पाउँदैन।
ए भावना थिएन भने
कसले दिन्छ र अनि? दिँदैन,
खाना पकाउँछ पाउँदैन भावनाले? पकाइदिन्छ?
पकाइदिनु।
दिँदिनँ कहिले काहीँ त होइन, कहिले काहीँ त दिँदिनँ होइन, भोकै बस्नुहुन्छ।
नानीले दिइहाल्छ नि,
ए
मेरो नातिनीले दिइहाल्छ।
खै त्यसले
यो संसारमा सबैभन्दा धेरै माया कसले लाग्छ तपाईँलाई?
भरे हाल्ने आएर
मैले यसले नै गर्छ, अरूले गर्दैन।
तपाईँले गर्नुहुन्छ अरे माया,
छ भने हाल।
अनि नि अनि गर्छ।
यसले नै गर्छ।
तपाईँको के सम्बन्ध छ भावना राईसँग?
मेरो सम्बन्धमा त के त यसको बुढो सानोमा आमाले छोडेर यत्रो नानी लिएर आएछ त्यसको बाउले। ऊ त लिम्बू नि लिम्बूहरू हो नि होइन। त्यो नानी सानो रहेछ, मैले सम्हालेर ठुलो बढाएर हुर्काएर ठुलो बनाएको नि, ठुलो बनाएको नि मैले। त्यसले
त्यसै त्यति मात्रै सम्बन्ध छ, अरू केही छैन?
छैन,
केही छैन त्यही।
भावनाको सम्बन्ध रहेछ हो। तपाईँ त यत्रो बच्चामा।
म होइन, मेरो बुढा चाहिँ हो ऊ।
यसको बुढो चाहिँ क्या, यसको त्यहाँ ऊ त्यहाँ छ
ए
अनि बुढाले हुर्काएर अनि ल्याएको, अनि
त्यो फोटो, ऊ फोटो त्यहाँ छ त्यहाँ।
हो, ए अँ अँ
त्यो
त्यो तर गुण पाप कटिसक्यो अरे उहाँले भन्नुहुन्छ, मेरो कटिसक्यो अब तेरो बुढाले मैले स्याहारेको थिएँ पहिला, अब कटियो मेरो, तिम्रो गुण फर्कियो भनेर भन्नु।
हो, अब त कट्यो।
खै मलाई थाहा छैन भन्नुहुन्छ।
यत्रो सानो नानीहरू दुईवटा दिदीभाइ परको लिएर आएर लु दिदीको साथी भनेर दियो।
अँ अँ अँ
अनि त्यहाँ भवानसिंह भन्नेको बुढोले भन्यो छि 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 भन्थ्यो। त्यस भन्थ्यो त्यसले चाहिँ।
अँ
अनि त्यो नानीहरू त भात दियो, भात खाएपछि त दिदी चाहिँ भाँडो मऱ्यो, कुकुरको बच्चा यत्रो सानो थियो, मान्छेले लान्छ म त कुकुरको बच्चा पो हेर्छु भन्थ्यो।
ए
बोल्नु पनि नजान्ने थियो कि म कुकुरको बच्चा पो हेर्नु भन्छ।
ए।
त्यहाँदेखि सँगैको सँगै नै, अनि यो पनि सँगै नै सँगै नै भयो सँगै।